आज हामी जाँदैछौँ दयाहाङ राईको चलचित्रमा देखाइएको बाटोसम्मको यात्रामा। कहाँ छ त्यो बाटो? त्यो प्रश्नको उत्तर तपाईँले यसै भिडियोमा हेर्न पाउनुहुनेछ। बाटोमा भेटिन्छ चर्चित कोटडाँडा, सानो तर सुन्दर गाउँले बजार। बाटोमै भेटिन्छ भोजपुरको एकमात्र विमानस्थल। अचम्मका चाखलाग्दा पहाडहरू अनि त्यही पहाडसँगै छ मालबासे गाउँ। यही गाउँको फेदीबाट छुट्टिन्छ पारपानी जाने बाटो र राष्ट्रपतिको गाउँ जाने बाटो। तीनवटा पुल एकै ठाउँमा भएको अचम्मको स्थान देखिन्छ, अचम्मको दृश्यहरू। पिखुवा खोलाको छेउमै छ टक्सार पिखुवा खोला हाइड्रो पावरको अफिस। दयाहाङ राईको गाउँ आएको बाटो फिल्ममा देखाइएको बाटोसम्मको यात्रामा अगाडि बढौँ है त। हामी छौँ भोजपुरको टक्सार बजार छेउमा। आजको हाम्रो यात्रा सुरु हुँदैछ यहीँबाट।
अब हामी यहाँबाट चाहिँ हाम्रो दयाहाङ राईज्यूको जुन फिल्म रहेको छ गाउँ आएको बाटो, त्यो फिल्ममा देखाएको जुन सडक छ त्यहाँसम्मको यात्रामा छौँ हामी।
टक्सारबाट केही पर हिँडिसकेपछि दुईवटा बाटो भेटिने, भोजपुर विमानस्थलको बाटो र अर्को कोटडाँडा हुँदै जाने बाटो।
अहिले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म एउटा त्यो जुन तपाईँले चाहिँ दुबाटो देखिरहनु भएको छ त्यहाँ आइपुगेको छु अहिले। अब यतापट्टि यहाँबाट आएर तपाईँ चाहिँ राइटपट्टि लाग्नुभयो भनेदेखि चाहिँ त्यो एयरपोर्ट भएको स्थानमा पुग्न सक्नुहुन्छ। भनेदेखि अगाडिपट्टि जानुभयो भनेदेखि चाहिँ सानो गाउँ रहेको छ, कोट डाँडा भन्छ है त्यो गाउँलाई चाहिँ। त्यो गाउँको बाटो हुँदै हुँदै जान्छौँ आज हामी होइन। हुन चाहिँ तपाईँ यो बाटो पनि जानुभयो भनेदेखि पुग्न सक्नुहुन्छ होइन, तर यताबाट जाँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ छोटो दूरी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बाटो भएर लाग्दैछौँ।
हामी लाग्दैछौँ कोटडाँडाको बाटो हुँदै। यहाँबाट सुन्दर भोजपुरको एकमात्र विमानस्थलको दृश्य पनि देख्न सकिन्छ। विमानस्थल 2055 सालमा स्थापना भएको यो विमानस्थलबाट काठमाडौँ र विराटनगरसम्मको यात्रा गर्न सकिन्छ। केही बेर अगाडि बढिसकेपछि हामीले भेट्यायौँ कोटडाँडा।
साथीहरू, अघि हामीले जुन देखाएको ठाउँदेखि अलिकति अगाडि बढिसकेपछि चाहिँ कोट डाँडा भन्ने बजार यहाँ तपाईँले देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा। अब यहाँबाट चाहिँ तपाईँले यतापट्टि हेर्नुभयो भनेदेखि आमटेक होइन, यतातिर श्यामशिला होइन, यस्तो खालको यो ठाउँहरू देखिन्छ यहाँबाट। अब यहाँ थोरै अगाडि जानुभयो भनेदेखि चाहिँ यहाँ तपाईँको दुईवटा बाटो छुट्टिन्छ अरे। एउटा तपाईँको पानीपैयातिर झर्ने बाटो रहेको छ भनेदेखि चाहिँ अर्को बाटो गन्तव्य रहेको छ। त्यहाँसम्म पुग्नको लागि चाहिँ अब त्यहाँबाट हामी राइटपट्टि जानुपर्ने हुन्छ।
गाउँले सुन्दर सानो चिटिक्क परेका बजार। यहाँबाट देखिन्छ आमटेक, श्यामशिला, मानेभन्ज्याङ अनि तलगाउँ। कोटडाँडाबाट नै छुट्छ पानीपैया जाने बाटो र दयाहाङ राईको गाउँ आएको बाटो फिल्ममा देखाइएको बाटोतर्फ जाने बाटो। हामी यहाँबाट दाहिनेतर्फको सडकलाई समात्नुपर्ने हुन्छ। अफरोडको बाटो पछ्याउँदै हामी अगाडि बढ्यौँ। सुन्दर बस्तीहरू अनि हरिया पहाडहरू यो बाटोको विशेषता हो। कहीँ कतै भेटिन्छन् सुन्दर विशाल बरको रुखहरू। पानी परेको बेला पनि हिँड्न सकिने सडक छ। मकैका बोटहरू धमाधम हुर्कँदै गरेको दृश्य देख्न सकिन्छ। केही बेरमा नै भेट्यायौँ हामीले मालबासे गाउँ। सानो तर सुन्दर चटक्क परेको गाउँ। यो गाउँको बीच भएर नै खनिएको छ सडक। यही सडकलाई पछ्याउँदै हामी अगाडि बढ्दैछौँ। केही अगाडि बढिसकेपछि पुनः हामीले एउटा दोबाटो भेट्यायौँ। यो दोबाटोले पनि छुट्याउँछ गाउँ आएको फिल्ममा देखाएको सडकतर्फ जाने बाटोलाई र पारपानीतर्फ जाने बाटोलाई।
साथीहरू, अहिले हामी दयाहाङ राईको फिल्ममा देखाइएको गाउँ आएको बाटो जाने क्रममा फेरि अर्को दुबाटोमा आइसकेका छौँ। यतापट्टि के अरे यो जुन हजुर तपाईँले रोड देख्दै हुनुहुन्छ, यो बाटो भएर जानुभयो भनेदेखि तपाईँहरू ठ्याक्कै यहाँ पर पारपानी भन्ने स्थानमा पुग्नुहुनेछ। भनेदेखि तपाईँहरूलाई चाहिँ गाउँ आएको बाटो भन्ने फिल्ममा देखाएको रोडमा जानु पऱ्यो भने चाहिँ यो बाटो भएर जानुपर्ने हुन्छ है। यो बाटोबाट चाहिँ हाम्रो देशको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गाउँ जाने बाटो पनि हो यो होइन।
तर अब हामीले यो बाटो छोडेर यो तल्लो बाटो पिखुवा खोलातर्फ हामी अगाडि बढ्दैछौँ।
ओह्रालै ओह्रालो, कहीँ कतै धुलै धुलो, कहीँ कतै भेटिन्छ गोठालो गरेर फर्किँदै गरेका बस्तीका दाजुहरू, कहीँ कतै गाई बाख्रा चरिरहेका। हामी अहिले दगुर्दैछौँ गाउँ आएको बाटो फिल्ममा देखाएको बाटोमा। यही बाटो जहाँ दयाहाङ राईज्यूको फिल्ममा देखाइएको छ।
साथीहरू, फाइनली अब चाहिँ हामी दयाहाङ राईज्यूले सुटिङ गर्नुभएको गाउँ आएको बाटो चलचित्रमा समावेश भएको सडकमा आइसकेका छौँ। अब यहाँको दृश्य हामी तपाईँलाई एउटा ड्रोनबाट पनि देखाउन गइरहेको छौँ। तपाईँलाई कस्तो लाग्छ भिडियो हेरेर तल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् र मन परेको खण्डमा सेयर पनि गरिहाल्नुहोस् है। र अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पारिपट्टि पारपानी अनि पारिपट्टि बास्तिम, यतातिर हाम्रो माने भन्ज्याङ देखिरहेको छ।
नागबेली आकारको सडक, तल पिखुवा अनि बेहेरे खोलाको दोभानको बेसीमा देखिने मनमोहक बेसीका फाँटहरू। यो बाटो केही तल गुम्बातर्फ जाने बाटो पनि भेट्न सकिन्छ। यो बाटोबाट लाग्यो भने भिरैभिरको यात्रा तय गरेर हामी गुम्बा पुग्न सकिन्छ। अब हामी लाग्यौँ यो बाटोबाट थोरै तल पिखुवा खोलालाई भेट्न। पिखुवा खोला तल बगिरहेको छ। छेउमै छ टक्सार पिखुवा हाइड्रो पावरको अफिस।
सो साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्कै श्री टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडको गेटमा आइसकेका छौँ। यहाँबाट चाहिँ भोजपुर जिल्लाको लागि भनेर चाहिँ हाइड्रो प्रोजेक्ट सुरु गरिएको छ। अब यहाँ हेर्नुभयो भने यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध भनेर भनिएको छ है। यो चाहिँ 2071 सालमा स्थापना भएर 2077 सालमा चाहिँ सञ्चालन भइसकेको प्रोजेक्ट रहेछ। तर यहाँभित्र पनि पसेर अलिकति कुराकानी चाहिँ गर्न मन लागिरहेको थियो, तर अब चाहिँ के अरे अनुमति बिना प्रवेश निषेध अब त्यो भन्ने सन्देश पनि छ। अब त्यो नियमलाई हामीले पालना गर्ने सोच बनायौँ। त्यो मात्रै नभएर कस्तो पनि भने अब फेरि अब यहाँ कोही पनि सम्बन्धित व्यक्तिहरू पनि देखिएन, त्यही भएर हामी यहाँबाट छिरेनौँ। त्यही भएर अब हामी यही झोकमा लाग्दैछौँ पिखुवा खोलातर्फ। पिखुवा खोलातर्फ लागेर हामी यहाँ तल खोलामा यसो अलिकति रमाइलो गर्नेछौँ होइन। साँझ पर्न लागे पनि साँझको समयमा हामी पिखुवा खोलालाई एकदमै नजिकबाट निहाल्नेछौँ र पिखुवा खोलालाई हामी आफ्नै हातले छुनेछौँ, एकचोटि स्पर्श गर्नेछौँ त्यसलाई, अनि मात्रै फर्किनेछौँ आज हामी। अलमोस्ट अब आज हामीले चाहिँ दयाहाङ दाजुको गाउँ आएको बाटो भन्ने फिल्ममा समावेश गरिएको बाटोलाई क्याप्चर पनि गरियो। लगभग लगभग अलिकति समय अनुकूल तरिकाले वा हाम्रै गल्तीले गर्दाखेरि चाहिँ भनेको जस्तो शर्त लिन पाइएन। यद्यपि अब जस्तो तपाईँहरूलाई थाहा भइहाल्यो गाउँ आएको बाटो कहाँ रहेछ भनेर, त्यही भएर अहिले हामी ठ्याक्कै पिखुवा खोला के अरे तर्फ लागेको छौँ। यो खोला चाहिँ अहिले निकै सानो जस्तो देखिँदैछ, तर यो धेरै ठुलो खोला हो।
छेउमै छ तीनवटा पुल। पुलमुनि आकर्षक तरिकाले सिन्दुरे आकाश पानीमा टल्किरहेको।
औ साथीहरू, अहिले चाहिँ मैले यो पिखुवा खोलालाई छोएँ है। पिखुवा खोलालाई मैले टच गरेँ, पानी चाहिँ खासै सफा देखिएन है। अब पिखुवा खोलालाई म यहाँ नाङ्दैछु एक लटको लागि है। तेरिका पिखुवा खोलालाई मैले नागेँ है। या होइन, पिखुवा खोलालाई मैले नागिसकेँ साथीहरू। साथीहरू हेर्नुहोस् त, यहाँ हाम्रो पिखुवा खोलाको बिचमा बसेर चाहिँ भिडियो सुट गरिरहेको छौँ। यहाँ हेर्नु त कस्तो दामी यो स्विमिङ गर्ने पुल जस्तो देखिएको छ। यता माथितिर दलगाउँ अनि यतातिर भुल्के जाने बाटो। आकाशको कलर हेर्नु न कस्तो सिमरी कलर दामी देखिरहेछ है, सिमरी कलर दामी देखिरहेछ। अनि यहाँ हेर्नु भने तिनवटा पुल, यो झोलुङ्गे पुल, एक समय म यो पुलबाट झन्डै खसेको थिएँ यहीँबाट, माथि मान्छे हिँड्दै हुनुहुन्छ त्यहाँबाट झन्डै खसेको थिएँ एकचोटि। अनि यो पुलबाट त म हिँडिनँ, अहिले तिनवटा पुल लहरै यहाँ छ है साथीहरू। अब यहाँ बसेर हामी यो गर्दैछौँ। वा या पिखुवा खोला, वा ल साथीहरू, आमामा यस्तो दामी छ नि यो खोला होइन। यहाँबाट हामफाल त तर्यो भने पनि भरे आउन सकिँदैन जस्तो लाग्यो मलाई, त्यो यहाँबाट फर्क्यौँ होला। उताबाट यताबाट जान सकिन्छ, यताबाट यता आउन सकिँदैन, त्यही भएर हामी यहाँबाट फर्किन्छौँ।
र पिखुवा खोलाको पानी हामीले टच गरिसकेका छौँ है साथीहरू, टच गरेर, तर पानी अलिक धमिलो धमिलो छ क्या हो होइन, पानी धमिलो छ। यहाँ माथि यो
प्रकृतिसँग टच भयो साथीहरू।
चाहिँ क्रसर उद्योगले गर्दा होला है साथीहरू, दामी देखियो त।
आज हामीले दयाहाङ राईको चलचित्रमा देखाइएको गाउँ आएको बाटो फिल्ममा समावेश गरिएको बाटो देखायौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब हामी अर्को कुना कन्दरामा रहेको गाउँलाई अर्को नयाँ भिडियोमा देखाउनेछौँ। अहिले भने कुना कन्दराबाट हामी बिदा माग्दैछौँ। हस् त नमस्कार।